नमस्कार, एभिन्युज खबरको हामी जनता श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसले सरकार निरङ्कुश शैलीमा प्रस्तुत भएको आरोप लगाएर विभिन्न उसका भ्रातृ सङ्गठनहरू र स्वयं पार्टीले पनि आन्दोलनको तयारी गरिरहेको छ। अधिनायकवाद उन्मुख भयो, वाक स्वतन्त्रता अभिव्यक्तिहरू सरकारले खोस्यो, जनजीविकाका मुद्दाहरूमा सरकार अनुदार देखियो, यो दुई तिहाईको दम्ब देखाएर अरूलाई पेल्ने गरी सरकार अघि बढेको विपक्षीहरूको आरोप छ। र सँगै संविधान जारी भइसकेपछि संविधानमै कल्पना गरेको समाजवाद उन्मुख जुन परिकल्पना छ अबको मुलुकको बाटो, त्यसतर्फ अगाडि बढ्नुपर्ने उल्टो दिशातिर सरकार अगाडि बढिरहेको छ भन्ने टिप्पणी छ। महँगी बढाइएको छ, जनतासँग प्रत्यक्ष जोडिने उपभोग्य सामानहरूमा को मूल्य वृद्धि भएको छ भन्ने विपक्षीहरूको आरोप छ। आजको विषयलाई हामी जनताको श्रृङ्खलामा जोड्दैछौँ। यसका लागि हामीसँग तरुण दलका महासचिव महामन्त्री भूपेन्द्र जङ शाही, त्यसै गरी युवा सङ्घका महासचिव नरेश शाही र मानवाधिकार कर्मी भवानी खरेल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
भुवनजी, तपाईँहरू मेची महाकाली विभिन्न कार्यक्रमहरू पनि लिएर जानुभयो। अहिलेको वर्तमान सरकार जो चाहिँ गठन भएको केही महिना मात्रै भएको छ, जसले आम जनताबाट भारी मत लिएर यो सरकार बनेको छ, जनताले अनुमोदन गरेको छ। एक वर्ष पनि पुरा हुन नपाउँदै सरकारका प्रति तपाईँहरू यसरी प्रस्तुत हुनुभयो। सरकारलाई लोकतन्त्रको चाहिँ हनन गर्यो, अधिनायकवादतर्फ उन्मुख भयो भन्दै गर्दा तपाईँहरू आफै चाहिँ संविधान अथवा चाहिँ लोकतन्त्रप्रति विश्वास नहुने गरी सरकारप्रति किन यसरी आक्रामक हुन थाल्नुभयो?
तपाईँले भनेको कुरा एकदम ठिक हो। वास्तवमा नेपाली काङ्ग्रेस र काङ्ग्रेसका हामी भारतीय संस्थाहरू तरुण दल पनि हामी यो सरकारको विरुद्धमा चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था नआओस् भन्ने हाम्रो चाहना थियो। र हामी तपाईँले भने जस्तै हिजो मात्रै केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेस आफै पनि सरकारमा बसेको हुनाले आज प्रतिपक्षमा पुग्ने बित्तिकै सरकारका विरुद्धमा चाहिँ सडकमा चक्काजाम गर्नुपर्छ, टायर बाल्नुपर्छ र अराजक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्नेमा हामी छैनौँ, हामी चाहन्नथ्यौँ। तपाईँले भने जस्तै यो सरकारको विरोध गर्नु नपरोस्, सडकमा चाहिँ जुलुस गर्नु नपरोस् भन्ने हाम्रो चाहना थियो। तर हाम्रो चाहना त्यो हुँदाहुँदै पनि सरकारका जुन गतिविधिहरू छन्, सरकारका जुन निर्णयहरू छन्, त्यसले हामीलाई सडकमा आउने बाध्य बनाएको छ।
भवानीजी, जस्तो विभिन्न चरणमा मानवाधिकारको सन्दर्भमा मानवाधिकारहरू कुण्ठित भयो भनेर आन्दोलनहरू भयो, तपाईँहरू मानवाधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यतिखेर ऐतिहासिक रूपमै वाम गठबन्धनको सरकार बनेको छ, त्यो पनि बलियो सरकार बनेको छ र जसले आफ्ना आर्थिक समृद्धि र समाजवाद उन्मुख कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। जनतासँग भारी मात्रामा मत प्राप्त यो सरकारले मानवाधिकारका न्यूनतम पनि चाहिने मूल्य र मान्यताहरूलाई पनि सम्मान गरेन भनेर कतिपय सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा तपाईँहरूको अभिव्यक्ति देखिन्छ। अहिले नेपालमा मानवाधिकारको अवस्था के साँच्चै कुण्ठित भयो हो? मानवाधिकारको अवस्था कस्तो हो अहिले?
धेरै धन्यवाद मित्र। नेपालको मानवाधिकारको अवस्थालाई हामीले हेर्ने हो भने हिजोका दिनमा आइपुग्दाखेरि चाहिँ हामीले दुःखका साथ भन्नुपर्छ, हिजो हामीले गरेको प्रयास लोकतन्त्र हुँदै यो चाहिँ सङ्घीय गणतन्त्रसम्म नेपाली जनताले गरेको बलिदान बेकारका लागि गरिएछ कि भन्ने खालको फिल हुन थालेको छ। त्यो चाहिँ के हो भने पञ्चायत निरङ्कुश भयो, 46 सालको आन्दोलनले त्यसलाई लडायो। त्यस पछाडि आएर तपाईँको बिचमा काङ्ग्रेस एमालेको सरकारहरू आयो। त्यो बेला बरु मानवाधिकारको अवस्था चाहिँ नि 50-51 सालसम्म एउटा राम्रै गतिमा गएको हामीले भेट्यौँ। द्वन्द्वकालभरि चाहिँ नि मानवाधिकारको चरम उल्लङ्घन भयो। त्यसलाई चाहिँ नि राज्यले र चाहिँ नि द्वन्द्व पक्ष पछि गए, सबैको प्रयत्नमा एक खालको ऊ चाहिँ नि एउटा चाहिँ टुङ्गामा पुग्यो। तर अहिले आएर हामीले सरसर्ती हेर्दाखेरि मुलुकले के एउटा विश्वास गरेको थियो भने बिचमा जब देशमा राष्ट्रियता नै सङ्कटमा पर्न आँटेको हो कि भन्ने खालका कुरा हुँदाखेरि विशेषतः नेकपा एमाले, त्यसमा पनि त्यसका अध्यक्ष केपी शर्मा ओलीजीले र त्यो पार्टीका चाहिँ इमान्दार कार्यकर्ताले लिएको अडानका कारण एउटा के भयो भने सिङ्गो मुलुकलाई होइन, यो एमाले चाहिँ केही गर्न सक्छ कि, हामीले काङ्ग्रेसलाई पनि टेस्ट गऱ्यौँ, माओवादीलाई पनि 64को चुनावमा मौका दिएको हो, तर एमाले चाहिँ नि बरु केही गर्छ कि भन्ने ठुलो आशा र भरोसा राखेर यो चुनावमा चाहिँ तपाईँको हेर्नुहोस् एमाले र माओवादी यो घुलमिल हुन्छ भनेर भोट दिया होइन, एमाले केही गर्छ त्यसमाथि पनि केपी ओलीले केही गर्छन् कि भनेर नेपाली जनताले ठुलो विश्वास गरेर उहाँलाई भोट दिए। तर पार्टी पनि एउटा भयो, सुखद समाचार थियो। यति लामो समय पछाडि चाहिँ इतिहासकै एउटा चाहिँ बहुमतको सरकार बन्न लागेको थियो। यसले नेपाली जनतामा मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दाखेरि पनि गर्वको विषय थियो। तर तपाईँले जब मानवाधिकारको चाहिँ नि एउटा चाहिँ नि तपाईँ सम्मान गर्ने बेला आयो, गणतन्त्रलाई संस्थागत गर्ने बेला आयो, मानौ कि तपाईँले सर्वस्वसहित जन्मकैद गरेका मान्छेले उहाँहरूलाई गणतन्त्रको पहिलो चाहिँ नि स्तम्भको रूपमा उहाँहरूले कसैलाई चाहिँ नि स्वागतसहित बाहिर ल्याउनु भयो, जो त्यो बेलामा आवश्यक थिएन। त्यस पछाडि गएर तपाईँले चाहिँ नि एकैचोटि यातायात व्यवसायीहरूमाथि कानुन बनाएर व्यवस्थित गरेर उनीहरूलाई प्रक्रियामा लानुपर्नेमा छापामारो शैलीमा आक्रमण गरियो। भरे ती छापामार ती यातायात व्यवसायी पनि अधिकांश उनीहरूकै पार्टीका थिए र उनीहरूलाई चन्दा दिएका मान्छे थिए, त्यहाँबाट यिनीहरू चाहिँ हच्के। त्यस पछाडि
तर त्यसलाई त जनताले व्यापक रूपमा चाहिँ स्वागत गरेका थिए, सिन्डिकेट अन्त्यका निम्ति भनेर कतिपय विपक्षी दलकै नेताहरूले सार्वजनिक रूपमा यो सरकारको कदमको स्वागत गरेका थिए।
गरेको थियो त्यो सबैभन्दा यो सरकार हो होइन, सिङ्गो मुलुकले तत्कालीन अवस्थामा सरकारले लिएको निर्णयलाई सिङ्गो मुलुकले स्वागत गरेको थियो। त्यस पछाडि उसले आक्रमण कसलाई गर्यो भन्दाखेरि एनजिओमाथि गयो। एनजिओमाथि पनि तपाईँको एउटा मान्छेलाई सन्कीको भरमा उहाँहरूले चाहिँ आक्रमण गर्नुभयो, खुट्टा टेक्न नसक्ने अवस्था भएपछि उहाँहरू ब्याक हुनुभयो। अब अहिले आएर तपाईँले चाहिँ नि त्यस्तै ठेकदारहरूलाई, चारवटा ठेकदारलाई समाएर तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ हाहाकार मलाएर हजारौँ ठेकदारबाट उहाँहरूले लाभ लिने काम गर्नुभयो।
जसो भवानजी लगायत भुवेनजीले पनि राखेकै प्रश्नमा जोड्छु नरेशजी, तपाईँ सत्तारूढ दलको भ्रातृ सङ्गठन युवाको महासचिव, जुन लोकप्रियता यो सरकारले प्राप्त गरेको थियो अघिल्ला दिनहरूमा, खास गरी अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीका प्रति जुन विश्वास थियो, अहिले पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगकर्ता तपाईँ पनि राम्रो प्रयोगकर्ता हो, देख्नु भएको छ, अन्य सञ्चार माध्यमहरू सार्वजनिक बहसहरूमा पनि हामी सुन्दै आइरहेका छौँ। जुन एउटा ठुलो उत्साहका साथ जनताले मत दिएर यो सरकारलाई अथवा यो पार्टी तपाईँ तत्कालीन नेकपा एमालेलाई चाहिँ नि मत दिए, अहिले बिस्तारै वितृष्णा एउटा चाहिँ साग सरकारको गिर्दै गएको छ। यी तमाम उहाँहरूले उठाएका प्रश्नहरूमा संदिग्ध चाहिँ प्रश्न गर्ने ठाउँहरू सरकारलाई छ, के भन्नुहुन्छ तपाईँ?
धन्यवाद प्रदीप सर। तपाईँले राखेको क्वेसनको उत्तर उहाँहरूले दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई। खास गरिकन बजारमा जसरी आन्दोलन उठ्न खोजिरहेको छ त्यो आन्दोलन अझै चर्को रूपमा उठ्छ जस्तो लाग्छ मलाई। किन त्यसरी उठ्छ भने अहिलेको सरकार भनेको गरिब, मजदुर, सर्वहारा, किसान जो निम्न वर्ग छ त्यो वर्गको सरकार हो। त्यो वर्गको जुन पहुँच छैन त्यो वर्गको पहुँचमा सरकार पुग्ने बित्तिकै जसले हिजो लुटेर खाइरहेका टाठाबाटाहरू छन् तिनीहरू जुर्मुराउनेछन्, आफ्नो स्वर्ग खोसिएको महसुस गर्नेछन्। ती पराजितहरू ध्वस्त भइसकेका स्थिति छैन, पराजित मात्रै हो। पराजितहरू ध्वस्त नभएको कारणले जनताको अहिलेको प्रतिस्पर्धा के हो भने पराजितहरूलाई ध्वस्त गर्ने प्रतिस्पर्धा हो। अहिलेको सरकारले निम्न वर्ग जो किसान, मजदुर, सर्वहारा वर्ग छ त्यसको पहुँचमा जान खोजिरहेको छ। हिजो जसले लुटेर खाइरहेका थिए ती लुटेराहरूलाई चाहिँ सदाका लागि बन्द गर्न खोजिरहेको छ। सिन्डिकेटको कुरा यातायात सिन्डिकेट मात्र होइन, यहाँ बैङ्कमा सिन्डिकेट छ, यातायातमा सिन्डिकेट छ, मानवाधिकार अघि भवानजीले भने जस्तो एनजिओमा सिन्डिकेट छ। सबै खालका सिन्डिकेटलाई यो सरकारले अन्त गर्न चाहन्छ। जब यो सरकार सबै खालका सिन्डिकेट अन्त गरेर गरिब जनतालाई माथि ल्याउन चाहन्छ, त्यसपछि हिजो लुटिरहेका टाठाबाटाहरू उठ्न खोजिरहेका छन्। यो संसार लुटियो भनेर आन्दोलन गर्न खोजिरहेका छैनन्।
तर ती गरिब गरी खाने वर्गहरू पनि असन्तुष्ट बन्दै गयो नि त नरेशजी।
होइन, म थप भन्दैछु। त्यसो भएको हुनाले आज तपाईँले जुन सोसल मिडियाको कुरा गर्नुहुन्छ, सोसल मिडिया साँच्चै सर्वेक्षण गर्ने हो भने ताप्लेजुङको गाउँको किसानले यो भनिरहेको छ त, दार्चुलाको गाउँको किसानले यो भनिरहेको छ, त्यही जुम्लाको गाउँको किसानले यो भनिरहेको छ। हेर्नुहोस्, तल्लो वर्गमा रहेका व्यापारीले त्यो भनिरहेका छन्। त्यस्तो होइन। आज उठिरहेका को छन् भने जसको स्वर्ग लुटिँदैछ तिनीहरू उठिरहेका छन्। त्यो स्वर्ग हामी ध्वस्त बनाउँछौँ। जो लुटिरहेको लुटेराहरूको स्वर्ग छ त्यसलाई थप ध्वस्त बनाउन जरुरी छ, बनाउँछौँ। र जहाँसम्म अहिलेसम्म सरकारले गरेका कुराहरू आयो, भवानजीले भने जस्तो अथवा भूपेन्द्रजीले भने जस्तो, यहाँ चाहिँ कस्तो भयो भने गर्दा पनि सुख नहुने, नगर्दा पनि सुख नहुने। सिन्डिकेट तोड्न खोज्यो, होइन सरकारले सिन्डिकेट तोड्यो अधिनायकवाद आयो भन्नुहुन्छ। जब सिन्डिकेटबाट अलिकति ल त यो कानुनी प्रोसेसमा लैजाउँ भन्यो, हेर न त सरकारले के के न गर्छु भन्यो, गरेन भन्नुहुन्छ। यो समस्या होइन।
त्यही चाहिँ कानुनी प्रक्रिया पहिले लगेर सिन्डिकेट तोड्न सकिन्थ्यो होला नि कानुनी व्यवस्था मिलाएर।
भवानीजीले भनेको होइन, भवानीजीले भनेकोमा मैले थप्छु, भवानीजीले भनेकोमा म थप्छु। कानुनी व्यवस्था भने के हो? संसदमा दुई तिहाई छ, दुई तिहाईले कानुन बनाउन खोजिरहेको छ, अनि सडकमा एकजना मान्छेले के भन्छ भने संसदले बनाएको कानुन म मान्दिनँ भनेर भोकै बस्छ, अनि भोकै बसेको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर तपाईँ हामी भनेर उठिरहेका छौँ। के हो कानुन भने?
कहाँ हो कानुन बन्ने? त्यही होइन कानुन बन्ने भने।
भूपेन्द्रजी, के हो नरेशजीले भनेको जस्तो प्रतिपक्ष यति धेरै आत्तिएको किन? प्रतिपक्षले जुन स्थान प्राप्त गरेको छ जनताबाट, प्रतिपक्ष भूमिका सशक्त भए भइहाल्यो नि।
होइन, मैले काङ्ग्रेसको विषयमा तपाईँलाई अघि पनि मैले भने, काङ्ग्रेसले प्रतिपक्षको रूपमा जति आवाज उठाउनु पर्थ्यो त्यो उठाएन भनेर आलोचना भइरहेको छ कि काङ्ग्रेसको। मलाई लाग्छ यो सायद यो नेपालको इतिहासमा पहिलोपटक होला कि प्रतिपक्षले, होइन म भन्छु तपाईँलाई, प्रतिपक्षले, म भन्दैछु प्रतिपक्षले जति आवाज उठाउनु पर्थ्यो उठाएन भनेर आरोप लागिरहेको छ।
तपाईँहरूले अधिनायकवाद देखा कहाँनिर हो भन्न खोजेँ मैले। नरेशजीले जुन कुरा गर्नुभयो।
नरेशजी भन्नुहुन्छ आन्दोलन के अरे गर्यो काङ्ग्रेसले, काम गर्न दिएन भन्नुहुन्छ, तर काङ्ग्रेसमाथि आरोपै के छ भने सरकारले गलत गरिसक्यो, सरकारको विरुद्धमा किन आन्दोलन गरेको छैन काङ्ग्रेसले भन्ने आरोप चाहिँ काङ्ग्रेसलाई लागिरहेको छ। तर मलाई के लाग्छ भने अहिले हामी यो टेलिभिजन मार्फत मैले जति सुकै ठुलो चर्को स्वरमा मैले बोले पनि, उहाँले बोले, जसले कुरा बोले पनि अहिलेको जनता नबुझ्ने छैन। अहिलेको जनता कसैले चाहिँ सिकाएर चाहिँ मात्रै बुझ्ने खालको छैन, जनतालाई सबैलाई थाहा छ। ल उहाँले भने जस्तो ल ठिक छ, यो सरकार यदि जनताको पक्षमा छ, गरिबको पक्षमा छ, मजदुरको पक्षमा छ भने ल नेपाली काङ्ग्रेसको पक्षमा हुनु परेन, सामन्तहरूको पक्षमा हुनु परेन। हिजो यही के अरे कम्युनिस्ट पार्टीको घोषणापत्रमा छ हामी हाम्रो सरकार भयो भने हामी वाइफाई फ्री बनाउँछौँ भनेर। ए यो फ्री बनाएको अहिले के हो फ्री भने? तपाईँ घोषणापत्र हेरौँ न एकपल्ट, हामीले आवाज, हामीले विरोध गरे होइन नि त। हिजोको घोषणापत्रमा छ हाम्रो सरकार भयो भने हामी वाइफाई फ्री गर्छौँ। आज 13% तपाईँको भ्याट लागेको छ। हिजो भनेको छ हामीले जित्यौँ भने 5000 भत्ता दिन्छौँ, वृद्ध भत्ता भनेर भनिएको छ। आज तपाईँको वृद्ध भत्ता बढेको छैन। हामीले जित्यौँ भने मूल्य वृद्धि हामी गर्दैनौँ भनेको छ तपाईँको। आज तपाईँ चामल किन्न तरकारी किन्न गयो भने, तपाईँ ग्यास किन्न गयो भने तपाईँ जनताले किन्न नसक्ने अवस्था भएको छ। हिजो हामीले नागरिकलाई सुरक्षा दिन्छौँ भनेको छ। हस्पिटलमा काम गर्दै गरेको डक्टरलाई चाहिँ लिएर गृह मन्त्रालयमा थुन्ने, त्यही हो जनताको पक्षमा भने। जुम्लाको अस्पतालमा गोली प्रहार गर्ने त्यही हो। अहिलेसम्म नेपालको इतिहासमा, विश्वको इतिहास हामीले हेर्ने हो भने पनि कुनै पनि अस्पतालमा गोली लाएर घाइते भएको मान्छे उपचारका लागि जाने हो। अस्पतालमा उपचार हुन्छ, बाहिर बरु गोली लगायो भने अस्पतालमा गयो भने उपचार हुन्छ, औषधिको गोली खान पाइन्छ भन्ने जनताको बुझाइ हुन्छ। यो सरकारले अस्पतालमा गोली ठोकेको छ।
होइन, अब भूपेन्द्रजीले भने जस्तो सचेत नागरिकले सचेततापूर्वक प्रतिरोध गर्छ। यो हाम्रो अध्यक्षले निर्देशन दिएका कारणले प्रतिरोध भइरहेको छैन। आज त हामीले मात्रै उहाँहरूको खण्डन गरिरहेछौँ, आम नेपाली जनता उहाँहरूको आन्दोलनको प्रतिरोधमा उत्रिनेछ। त्यतिखेर उहाँहरूको आन्दोलन मलाई लाग्छ कतै छेउमा बसेर हावा खाइरहेको हुनेवाला छ। त्यस्तो किन हुँदैछ भने उहाँले भने जस्तो वाइफाई हामीले गर्छौँ भनेकै छौँ। यो होइन कि वाइफाईको नाममा लुटेराले लुट्नु हुँदैन भन्ने हो। 8 रुपियाँमा किनेको नेट 41 रुपियाँमा बिक्री गरिरहेछ, त्यसको कर तिर्नुपर्छ कि पर्दैन? 8 रुपियाँ नेट 41 रुपियाँमा बिक्री गर्ने, 8 रुपियाँको नेट नेपालको कानुनले के भन्छ भने 20% भन्दा बढी फाइदा खाने भने कालोबजारी हुन्छ। तपाईँ आफै हिसाब गर्नुहोस्, 8 रुपियाँमा किनेको सामान 41 रुपियाँमा बिक्री गर्छ भने कति प्रतिशत फाइदा खायो? हामीले त्यसको कर लगाउन खोजेकै हो, लुट्न मिल्दैन। फेरि पनि जहाँसम्म उहाँले के अरे गोली चलाएको कुरा गर्नुभयो, तपाईँ सत्यतालाई अगाडि राखौँ न, यथार्थलाई अगाडि राखौँ न।
तर नरेशजी, तपाईँहरू भन्नुहुन्छ गोविन्द केसीले उठाएको माग जायज छ, तर
गोली होइन, गोली एकैछिन, गोली चलाएको मैले भन्दैछु, गोली चलाएको हो भने पुलिस घाइते हुन्छ। मलाई देखाइदिनु नि त एकजना पब्लिक घाइते भएको, पुलिस घाइते छ अनि भन्नुहुन्छ गोली चलायो, कसरी हुनसक्छ त्यो? तथ्यले काटेन। र जहाँसम्म सरकार अधिनायकवाद भयो, होइन होइन म भन्दैछु त्यही त, मिडियाले भन्ने कुराहरू झुटा कुरालाई पछि लाग्नु भएन नि त।
अनि गोली नरेश काङ्ग्रेसले भने होइन गोली चलायो भन्ने कुरा, त्यो त मिडियाले जनताले आफै भनिरहेछ नि,
तपाईँ हामीले त ठिक कुराहरू बोक्ने हो, ठिक कुरा बोक्ने हो।
त्यो त प्रदीपजीले भन्नुहुन्छ मिडियाको कुरा चाहिँ।
जहाँसम्म ओली सरकारले अधिनायकवाद गर्यो भन्ने कुराहरू छ, अधिनायकवाद कहाँनिर आयो मलाई भन्नु पऱ्यो नि त। आजसम्म लोकतन्त्रका लागि लड्ने हिजोको एमाले अनि आज अधिनायकवाद,
पक्ष र विपक्ष प्रतिपक्ष दलको साथीहरूले आफ्नो प्रतिरक्षा गर्नु स्वाभाविक हो। तर सत्यता के हो भने पहिले म यहाँहरूलाई स्पष्ट गरौँ कि मेरो जीवनमा मैले कुनै दलको होइन, विद्यार्थी सङ्गठनको पनि र भातृ सङ्गठनको 1 रुपियाँको सदस्यता पनि जीवनमा लिन र लिन्न। अब यति भनिकन म के क्लियर गर्छु भने मित्रले भने जस्तो यो गरिबहरूको सरकार हो, यो सरकार चाहिँ गरिबको भनेर आएको हो, तर अहिले यो सारा तपाईँ पैसा भएका माफियाहरूको सरकार भयो। यसमा तपाईँलाई होइन एकछिन, मैले यहाँले बोलिन्जेल मैले बोलिनँ, अब यहाँले सुनिदिने धैर्यता गर्नु पर्यो।
जस्तै यो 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 नम्बर 1 2 3
अहिले पनि एउटा हाम्रो आग्रह के छ भनेर भने अर्को यहाँले भने जस्तो लोकतन्त्रको लागि एमाले र माओवादी मात्रै लड्या होइन, यो देशका हरेक जनता, हरेक पार्टी, हरेक सङ्गठन लडेका छन्। तपाईँले विकृतिका कुरा गर्यो भने राजनीतिक दलमा जति विकृति अन्त रहेछ भने त्यसको हामी सार्वजनिक लेखाजोखा गरौँ। म के चाहन्छु भने यदि सामाजिक क्षेत्रमा एनजिओमा आइएनजिओमा हरेक ठाउँमा विकृति छ भने त्यसलाई कानुन त छ। यदि तपाईँको सङ्घ संस्थाले चाहिँ गल्ती गर्यो भने संस्था दर्ता ऐन 2034 छ, भएन भने कानुन बनाऊ। तर तपाईँले छापामार शैलीमा मान्छेलाई चाहिँ जे पाए त्यही गरेर नेपालको संविधान, अन्तर्राष्ट्रिय मानवाधिकारको मूल्य मान्यता, बडापत्र विरुद्ध जान त पाइँदैन। तपाईँले संविधान पढ्नु पर्यो। प्रत्येक अहिलेको नेकपासँग पहिलेको एमाले पढेको छ, अहिले बुझपचाको स्थिति छ। पहिलेको माओवादीले त्यो पढेकै छैन, उसलाई थाहा पनि छैन, पढ्नै चाहँदैन। अनि काङ्ग्रेसले पढिरहेछ, त्यसलाई थाहा पनि छ, ऊ पनि यो बेलामा आँखा चिम्लेर बसिरहेको छ। त्यस कारण भएको के हो भने जो जुन पार्टी सत्तामा जतिखेर बस्छ उसले सारा कुराहरू सत्तामा बसेकाले गरेको बेठिक देख्ने। अहिले काङ्ग्रेसले म सडकमा आन्दोलन गर्छु भन्छ, त्यो पनि तुक बेगरको कुरा हो। काङ्ग्रेसले सडकमा आन्दोलन गर्ने होइन, उसले सदनमा बसेर गर्ने हो। उसले सदनमा बसेर चाहिँ सत्तामा भएकालाई ट्यागमा लाउने हो। नागरिक समाज र जनताले सडकबाट खबरदार गर्ने हो। त्यसकारण सदन छ सांसदहरूलाई त्यहाँ गएर हाम्रो सडक खोज्न पाउँदैनौ।
हस्, म तपाईँहरूको बिचमा आउँछु, केही
तपाईँले चाहिँ मनपरी गर्ने अधिकार त सरकारमा बस्नेलाई छैन नि।
उहाँहरूले पनि हात उठाइरहनु भएको छ,
कानुन बनाउनुहोस्, कारवाही गर्नुहोस्, जसलाई कारवाही गरे पनि हुन्छ।
नमस्कार, म लक्ष्मण घिमिरे, घर रसुवा। मेरो प्रश्न नागरिक समाजका अगुवा र अनि तरुण दलका महासचिवलाई छ।
भवानीजीलाई छ।
वामपन्थीको भर्खरै सरकार बनेको छ र सरकारले आफ्ना नीति कार्यक्रम भर्खरै निकालेको छ। यतिखेर उहाँहरू अत्तालिँदै सडकमा आएर भन्दै हुनुहुन्छ लोकतन्त्र हनन भयो। उहाँहरू भन्दै हुनुहुन्छ अनसन बसेको स्थलमा एउटा अनसनकारीलाई सरकारले चाहिँ उसको जीवन रक्षाको लागि काठमाडौँको सुविधा सम्पन्न अस्पतालमा ल्याउन चाहन्छ। त्यहाँ चाहिँ केही भाडाका मान्छेहरूले अस्पताल र सार्वजनिक सम्पत्तिको तोडफोड गर्दै हुल हुज्जत गर्दै त्यहाँ मान्छेलाई बाहिर निकाल्न दिँदैन र मान्छेलाई अपहरणको शैलीमा जबरजस्ती मान्छेलाई बाहिर निकाल्न दिँदैन र त्यहाँ सरकारले मान्छेको जीवन बचाउन खोज्दा उहाँहरू त्यहाँ चाहिँ अधिनायकवाद देख्नुहुन्छ। मलाई बताइदिनु होला अधिनायकवादको रूप कस्तो हुन्छ र सार कस्तो हुन्छ, कृपया तपाईँलाई मेरो यो प्रश्न छ।
हस्
त्यसै गरी नागरिक समाजको अगुवालाई एउटा प्रश्न छ। जब धादिङको पीडा गाविसमा विषाक्त गहुँका रोटी खाएर मान्छेहरू मर्दै थिए, नागरिक समाज र मानवाधिकार कहाँ के गर्दै थियो? जब छाउपडी लागेका महिलाहरू चाहिँ बलात्कृत हुँदै थिए, त्यतिखेर नागरिक समाज कहाँ के गर्दै थियो? सुकिलो मुकिलो लुगा लाएर जब सडक तात्छ, जब जनताहरू विद्यार्थी र युवाहरू सडकमा आउँछन्, त्यतिखेर डलर पचाउनको लागि म नागरिक समाज भन्दै आउने नागरिक समाजका अगुवा मित्र, तपाईँले नागरिक समाज चाहिँ जनता कहाँ कहाँ नागरिक मानव अधिकार हनन भएको छ र कहाँ कहाँ जनताले दुःख पाइरहेका छन्, त्यतातिर तपाईँको आवाज लिएर जाँदा हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
प्रश्नको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मैले जति कुरा भनिरहेको छु, हिजोको दिनमा नेपाली काङ्ग्रेस सरकारमा थियो र सबै ठिक थियो, हाम्रो भनाइ त्यो होइन। नेपाली काङ्ग्रेसले सबै कुरा राम्रो गराएको थियो, केही पनि खराब गराएको थियो भन्ने होइन। हिजो काङ्ग्रेसको पनि कमजोरी थियो होला, तर हिजो काङ्ग्रेसले कमजोरी गरेको थियो भनेर आज जनतामाथि गोली ठोक्न चाहिँ पाइँदैन। हिजो काङ्ग्रेसले कुनै गल्ती गरेको थियो भनेर आज चाहिँ एउटा सामान्य चाहिँ एउटा प्रोफेसर एयरपोर्टबाट चाहिँ विदेशमा जाँदै गर्दाखेरि तानेर लिएर जेलमा हुल्न पाइँदैन। एउटा डक्टर बिरामीको उपचार गरिरहेको बेला हिजो काङ्ग्रेसले पनि गरेको थियो, त्यसैले हामी डाक्टरलाई लिएर कारवाही गर्छौँ भन्न पाइँदैन भन्ने हाम्रो कुरा हो। किनभने हिजो जे कमजोरी भयो आज त्यो सिक्ने हो भने त यो सरकार किन चाहियो? हिजो जे जे गल्ती भएको छ आज त्यो दोहोऱ्याउने हो भने त चाहिएन नि त। त्यसैले हिजो कमजोरी भयो होला, नेपाली काङ्ग्रेसले पनि हिजोका कमजोरीलाई सुधार गरेर जान्छ, हाम्रो पार्टी पनि सुध्रिन जरुरी छ, सुधार छ। तर कुरा के हो भने अहिलेको सरकारले दुई तिहाईको दम्म देखाएर तपाईँ हामी हेरौँ न, हिजोसम्म एमालेका नेताहरू योगेश भट्टराई, तपाईँको रविन्द्र अधिकारी, विष्णु रिजाल अनि के अरे हिजोको माओवादीको नारायण श्रेष्ठ गोविन्द केसीको गएर अनसन स्थलमा बसेर साइन गर्नुभएको छ, गोविन्द केसीको माग पुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। आज आफै सत्तामा पुग्ने बित्तिकै त्यसै मैले त्यही भने, आज आफू बस हो त्यही भने, हिजो कङ्ग्रेस सरकारमा हुँदाखेरि चाहिँ गोविन्द केसी ठिक हुने, आज काङ्ग्रेसले प्रश्न गरे काङ्ग्रेसको हातमा देश छैन नि त, काङ्ग्रेसतिर नफर्किनु न।
त्यसो त हिजो तपाईँहरूकै सरकारको पालामा पनि त गोविन्द केसी अनसन बसेकै हुन् नि, तपाईँकै पार्टीका नेता स्वास्थ्य मन्त्री थिए
आज मुलुक कम्युनिस्टको हातमा छ, आज काङ्ग्रेसले चलाएर देश चल्दैन। त्यसैले कुरा के भने हिजो गोविन्द केसीलाई सबभन्दा बढी आन्दोलन उचाल्नेहरू, हिजो सबभन्दा बढी गोविन्द केसीलाई समर्थन गर्नेहरू,
होइन? यो भुवनजी एउटा कुरा है, जस्तो काङ्ग्रेस अहिले मात्रै होइन, अहिले गोविन्द केसी प्रकरण अथवा प्राध्यापकको प्रकरणले मात्रै होइन, यो वाम गठबन्धनको सरकार बनेदेखि नै तपाईँहरू अधिनायकवाद अधिनायकवाद भनिरहनु भएको छ।
होइन म तपाईँलाई भन्दै मैले भने नि त, सुन्नु, अधिनायकवाद भने त्यही हो।
अधिनायकवादका विरुद्धमा लामो समय चाहिँ नि सँगै लडेर आएको पार्टी एमाले लगायतको चाहिँ पार्टीको चाहिँ नि अहिले सरकार बन्दै गर्दा यो अधिनायकवादतर्फ जान खोजेका सङ्केतहरू के हुन्?
सुन्नु न, अधिनायकवाद भने के हो भने बस सुन्नु न, अधिनायकवाद म तपाईँलाई मैले अधिनायकवाद मैले भने नि त, अधिनायकवाद भने के हो?
केही त होला नि अधिनायकवाद हो भन्नलाई।
अधिनायकवाद भने त्यो आकाशबाट आउने चिज पनि होइन, त्यो लुकेर आउने चिज होइन कि। अधिनायकवाद हामी प्रश्न देख्छौँ, हिजो आफूलाई कुनै चिज त्यही चिज खराब लाग्ने, आज त्यो चिज एकाएक राम्रो हुने, अथवा अहिले कम्युनिस्ट पार्टीको कार्यकर्तालाई नेतालाई जे चिज लाग्छ त्यो राम्रो, उसलाई खराब लाग्यो सबले खराब मानिदिनु पर्ने। हिजो गोविन्द केसीले गरेको आन्दोलन चाहिँ ठिक लाग्ने कम्युनिस्ट पार्टीका नेतालाई, आज आफू सरकारमा भएको बेला नराम्रो लाग्ने। हिजो चाहिँ तपाईँको सामान्य काङ्ग्रेसको पालामा 2 रुपियाँमा त्यही त
त्यो त अघि नरेशजीले भनिहाल्नुभयो, 2/3 चाहिँ नि सरकार छ, संसद छ हामीसँग, संसदमा ऐन बनाउने प्रक्रिया छ, ऐन पेश हुँदैछ, त्यहाँबाट चाहिँ व्यवस्थित गर्ने कुरा त होला नि त।
हो, 2/3 सरकार छ त, सुन त्यही बुझेँ मैले, 2/3 सरकार छ त ठिक छ, 2/3 सरकार छ चलाउन पाइयो, तर 2/3 सरकार छ भनेको जनतालाई गोली हाल्ने लाइसेन्स प्राप्त भयो हो त? 2/3 सरकार छ भनेको मनपरी मूल्य वृद्धि गर्ने लाइसेन्स प्राप्त भयो हो?
दुई तिहाई सरकार छ भनेको एउटा प्रोफेसरलाई जेल हाल्ने लाइसेन्स भएको हो। दुई तिहाई सरकार छ एउटा डक्टरलाई लिएर थुन्ने लाइसेन्स हो त। दुई तिहाई भनेर जनताको काम गर्नु पर्यो, जनताको सेवा गर्नु पर्यो, जनतालाई सुविधा दिनु पर्यो, जनतालाई अधिकार दिनु पर्यो।
भवानजी, उहाँले सोधेकै प्रश्नमा म एउटा प्रश्न जोड दिन्छु।
लोकतान्त्रिक विपरीत काम चाहिँ गर्नु भएन।
तपाईँ मानवाधिकार क्षेत्रमा लामो समय क्रियाशील हुनुहुन्छ, यो बताइदिनुहोस्, सरकार जनजीविकाको सवालमा अलि मतलब त्यसको चाहिने परिणाम नदेखिएकै हो सरकारको आलोचना, र स्वयं सत्तारूढ दलकै नेताहरूले पनि अन्य प्रसङ्गहरूमा स्वीकारेका छन्, तर अधिनायकवादतर्फै निरङ्कुशतातर्फै उन्मुख भयो भन्ने त्यस्तो के आधार छ र त्यस्तो कुनै देख्नुहुन्छ तपाईँ अहिले?
हजुर
किनभने यो लोकतन्त्रका निमित्त सँगै लडेकै पार्टी हो नि काङ्ग्रेस एमाले, हिजोको एमाले, आजको यो नेकपा।
हो, धन्यवाद मित्र। सबैभन्दा पहिले म तपाईँले अघि पनि मैले भने जनताको कुरा सुन्नुपर्छ। अहिले त्यहाँबाट साथीले जे जति कुराहरू बोल्नुभयो त्यो जनताको कुरा हो, त्यो जति पनि सर्वसाधारण जनताको छ त्यो उहाँले त्यहाँको प्रतिनिधित्व गरेर त्यो कुरा ल्याउनु भयो, कुरा त्यति मात्रै हो। हाम्रो भनाइ पनि त्यही नै हो। तपाईँले के हो भने नेपाली कङ्ग्रेसले हिजो अहिले एमालेको मात्रै या अहिलेका सरकारको मात्रै विरोध गर्नु त्यो पनि महाहास्यास्पद छ। हिजो तपाईँले हामीले हेऱ्यौँ उहाँले जे जे कुराहरू उठाउनु भयो त्यो बेलामा हामीले चाहिँ महाअभियोगको चाहिँ प्रस्ताव दर्ता हुँदा यिनै अधिकार कर्मीहरू हुन्, तपाईँ जुलुस गर्नेदेखि लिएर चाहिँ तपाईँको मुद्दा हाल्नेसम्म, तपाईँले छाउपडीदेखि लिएर सर्पले ठुगेर मर्ने दलित आन्दोलनदेखि तपाईँले चाहिँ यो चाहे चाहिँ दिल्ली चौधरीले सुरु गरेको यो कमैया चाहिँ मुक्ति आन्दोलनदेखि एनजिओहरूले नगरेको होइन, बेसरी गरिरहेको छ। तर एनजिओमा एक दुईजनाको कारणले सारा एनजिओ बदनाम भएको छ, त्यसलाई कारवाही कानुनी दायरामा ल्याउनु पर्यो। एउटा पोलिटिसियनले गर्दाखेरि सबै पोलिटिसियनहरू चाहिँ लाई चाहिँ त्यो ल्याउनु पर्यो। अर्को एउटा पुलिसले गर्दा सिङ्गो पुलिसलाई चाहिँ तपाईँको बदनाम भइरहेछ, त्यसलाई कानुनी दायरामा ल्याऊ भन्ने हो। अब हाम्रो माग भनेको एउटा अधिकारकर्मी भएको नाताले हामी जनताको प्रतिनिधित्व एउटा उहाँहरूको आवाजहरू सुनेर बुझेर ल्याउने हिसाबले यो सरकार बहुमतको सरकार हो, यो सरकारले पुरा वर्ष चल्न पाउनुपर्छ, तर यो सरकार विधिको शासन बमोजिम चल्नु पर्यो, हुकुमी शासनले होइन। अर्को कुरा आयो तपाईँको सरकारले गरेका केही गैर जिम्मेवार कुराहरू। सरकारले जहिले पनि सर्वसाधारण जनताको हितमा काम गर्नुपर्ने हो। तपाईँले मलाई भनिदिन पर्यो जनतालाई सानोभन्दा सानो यो सरकारले राहत दिने के निर्णय गरौँ, के घोषणा गरौँ, एक। दोस्रो, तपाईँले चाहिँ नि माइती घरको ठिक छ त्यो मण्डलामा गार्डनमा बस्न नदिनुहोस्, अलि परतिर उभिएर हाम्रा माग पुरा गर भन्ने बिना हात हतियार लाठी जुलुस नबोकेका मान्छेलाई उभिँदा पाप भयो, तिनै मान्छेलाई लगेर तपाईँ ठोक्ने। हिजो तपाईँलाई भनौँ 62-63 को आन्दोलनमा राष्ट्रसङ्घलाई चिठी लेख्ने ढङ्ग हाम्रा दलहरूलाई भएन। राति डाक्टर रामशरण महतहरू र एमालेका केही मान्छेहरूले डाक्टर गोपालकृष्ण शिवाकोटीहरू र इन्सेकका चाहिँ सुबोध प्याकुरेलहरू सहितको एउटा चाहिँ नि सहयोग लिएर तिनै अधिकार कर्मीहरूले तिनलाई चिठी लेखे। मेरो भनाइ हरेक पाइला पाइलामा राजनीतिक दलहरूलाई मानवाधिकारवादीको र जनताको पनि मिडियाको पनि सहयोग छ, मिलेर जानुपर्छ। त्यसकारण यो सरकारले हाम्रो विरोध गरे भन्ने होइन, प्रतिपक्षले पनि मेरो विरोध गरे भन्ने होइन, होइन हामीले कहाँनिर गल्ती गऱ्यौँ भनेर सुध्रेर अगाडि बढ्नुपर्छ।
हस्
उसले 5 वर्ष काम गरोस्, तर शासन विधिको होस्, मानवाधिकारको उसले रक्षा गरोस् भन्ने हाम्रो प्रमुख माग हो।
हस् भवानजी, म तपाईँकोमा आउँछु। तपाईँहरू दुवैजनाले उठाएका प्रश्नको जवाफ नरेशजीले दिनु होला। सरकार जनजीविका र सर्वसाधारणलाई राहत दिने कुराहरूमा कहाँनिर चाहिँ त्यस्ता कार्यक्रमहरू लिएर आयो भनेर भवानजी भन्दै हुनुहुन्थ्यो। अधिनायकवाद अधिनायकवाद भनेर प्रमुख प्रतिपक्षले भनिराखेको छ, यसमा तपाईँहरूले उहाँहरूलाई आश्वस्त पार्न नसकेका हो कि शङ्का चाहिँ छोडिराखेका हो?
अब यो विषय अलिक गम्भीरतापूर्वक सुन्नुपर्छ, नहतारिनु होला। हाम्रो नेपाल यथार्थ के हो भने विश्वका गरिब मुलुकहरूको अध्यक्षता गरेको देश हो। अब हामी नेपालीहरू विश्वमा कहिलेसम्म गरिबको पहिचान बोकेर बस्ने हो त? हाम्रो नियति त्यही हो त? हामी त्यो गरिबीको पहिचानलाई अन्त्य गर्न चाहन्छौँ। त्यसका लागि हामीले घोषणा गरिसक्यौँ, अब सुखी नेपाली हुन्छ, समृद्ध नेपाल हुन्छ। यो नारा घोषणा गरेको सन्दर्भमा नेपाललाई अब समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई विश्वका कुनै पनि नागरिकभन्दा, कुनै पनि मान्छेभन्दा कमजोर छैनन् भनेर स्थापित गर्नुपर्नेछ। नेपाली जनता विश्वका सबैभन्दा अगाडि छन् भन्ने कुराहरू त हाम्रो कुमुद धिताल, लुजेन्द्र ओझाले प्रस्तुत गरिसके त, प्रमाणित गरिसके, तर किन गर्न सकिरहेको छैनौँ भन्दा त्यो खालको अवसर पाइएको छैन। हो, अघि भवानजीले भने जस्तो एउटा साँचो कुरा के हो भने अहिलेको सरकार हिजोका अथवा हाम्रा पार्टी सदस्यको मात्रै सरकार होइन।
पार्टी सदस्यले मत हालेका कारणले मात्र यो सरकार बनेको होइन, यो आम जनताले हालेको मतको आधारमा बनेको सरकार हो। त्यसो भएको हुनाले किन हाले त मत? खास गरी दुईटा कारणले हालेको भन्ने लाग्छ मलाई। एउटा, हरेक नेपालीले उठाइरहेको, सचेत नेपालीले उठाइरहेको विषय के हो भने स्थायी सरकार, स्थायी सरकार, स्थायी सरकार भएन। स्थायी सरकार नभएको कारणले स्थायी योजना बनेन, स्थायी योजना नबनेको हुनाले स्थायी कार्यक्रम नबन्दा देश विकास भएन। अब स्थायी सरकार चाहियो। स्थायी सरकार किन चाहियो? विकासका लागि चाहियो, सुशासनका लागि चाहियो, जनताको जनअधिकारका लागि चाहियो भन्ने कुराहरू हिजो थियो। त्यसो हुनाले मान्छेले अथवा आम नेपालीले के खालको महसुस गर्नुभयो भने स्थायी सरकार अहिलेको कम्युनिस्ट आयो भने साँच्चै जनताको पक्षमा काम गर्छ भन्ने कुराहरू भयो। त्यसो भयो भने बहुमत आयो, हामीले स्थायी सरकार बनाएको छौँ। अब हाम्रा अगाडि खास गरी दुईटा चुनौती छ। एउटा, नेपाली जनताले जुन आशा र अपेक्षा राखेका छन् अथवा विकासको जुन सपना साँचेका छन् त्यसलाई साकार बनाउने हामीलाई चुनौती छ, अवसर पनि छ। हामीले के भनेका छौँ भने ओली सरकार भनेको जादुको छुमन्तर गर्ने होइन। मैले अघि पनि भने कुखुराको चल्ला जन्मिन त एक महिना लाग्छ भने ओली सरकारले त 27 वर्षसम्मका चाहिँ दुर्गतिहरूलाई हटाउनु पर्नेछ। आजसम्म अघि भवानीजीले भन्नुभयो जनताका लागि के दियो? जनताका लागि सबभन्दा तपाईँ हामीले महसुस गर्ने चिज त दियो त। सिन्डिकेटको कुरा कहाँबाट आयो? सिन्डिकेट यातायातको सिन्डिकेट मात्रै होइन, स्वास्थ्य क्षेत्रको सिन्डिकेट पनि हो, सिन्डिकेट शिक्षा क्षेत्रको सिन्डिकेट पनि हो, सिन्डिकेट यातायातको सिन्डिकेट पनि हो, सिन्डिकेट राजनीति र एनजिओ क्षेत्रभित्रको सिन्डिकेट पनि हो। यो सबै अन्त्य गर्ने कुरा हो। अब मैले अघि होइन यो दुईटा कुरा अरू जोड्नु पर्ने छ प्रदीपजी।
तर दुर्भाग्य नै नरेशजी, शिक्षाका, स्वास्थ्यका होइन, अनि त्यसपछि जुन चाहिँ जनतासँग प्रत्यक्ष जोडिने विषयवस्तुहरू छन् ती विषयवस्तुमा चाहिँ नि माफिया तन्त्र र सिन्डिकेटधारीहरूकै वरिपरि यो सरकार र प्रधानमन्त्री हुनुहुन्छ।
होइन प्रदीपजी, दुईटा कुरा यहाँ धेरै पटक आइसक्यो। खास म भन्दैछु, होइन म भन्दैछु साथीहरूलाई के लागिरहेको छ भने आज एकदम माफियाले सरकार चलाइरहेका छन्, माफियाले सरकार चलाएका छन् भने माफियाले गरेको यो कानुन ल्यायो भन्नु पर्यो नि त। दिनुहोस् भन्ने हो हाम्रो।
केही प्रश्नहरू यता लिउँ, अब हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ।
सम्पूर्ण नागरिकलाई चाहिँ दुःख लाग्ने कुरा एउटा के भन्नुभएको छ भने काङ्ग्रेसले पनि हो, एमाले पनि हो, माओवादीले पनि हो, ठुलो राजनीतिक परिवर्तन ल्याएको, गणतन्त्र ल्याएको। उहाँले के भन्नुभयो, राजालाई बाहिर फाल्नुभयो एकजनालाई भनेर भन्नुभयो, दरबारबाट बाहिर फाल्नुभयो, त्यो आवश्यक थिएन भन्नुभयो उहाँले। के त्यो 3 करोड नागरिकको आवाज हो त? मेरो प्रश्न एक नम्बरमा। दुई नम्बरमा, जब जब राजनीतिक घटनाक्रम तातिन्छ तब मात्र नागरिक समाज तातिन्छ। त्यो राजनीतिक घटनाक्रम तातिनुभन्दा अगाडि यो ठुला ठुला प्रोपोगान्डा इस्युहरू आउनु अगाडि नि त नागरिकलाई सचेत बनाउन सक्छ नि त नागरिक समाजले। र अर्को तेस्रो प्रश्न चाहिँ उहाँले अघिदेखि एनजिओ, आइएनजिओ, एनजिओ, आइएनजिओमा चाहिँ भएका बारे दुःख प्रकट गर्नुभयो। के नागरिक समाज एनजिओ आइएनजिओ मात्र हो? कतै तपाईँहरूको डलर र युरोसँग चाहिँ इन्टरनल बोन्डिङ पो छ कि? धन्यवाद।
अरू केही प्रश्नहरू ल्याउँ अन्तमा, नत्र
तरुण दलका महामन्त्रीज्यूलाई एउटा चाहिँ प्रश्न। नेपालको संविधानमा स्पष्ट लेखिया छ संविधान समाजवाद उन्मुख भनेर। यो अनुमोदन गर्दा नेपाली काङ्ग्रेसले पनि त्यहाँ हस्ताक्षर गरेको थियो। नेपाली काङ्ग्रेसको मूल सिद्धान्तमा बीपीले प्रजातान्त्रिक समाजवाद भनेर पनि लेख्नु भएको छ। समाजवादको अर्थ भनेको चारवटा मूल आधार हुन्छ, थाहा छ कि छैन? अब त्यो बताउँ। शिक्षा, स्वास्थ्य, यातायात र रोजगारी, जसमा श्रम पनि जोडिन्छ। अहिले वाम गठबन्धनको सरकारले यही चारवटामा सिन्डिकेट तोड्ने एउटा तयारी गर्दै थियो, जुन कुराको धज्जी उहाँहरूले राम्रोसँग उडाउनु भयो। जस्तै म उदाहरण पनि दिन चाहन्छु, शिक्षामा एलएलबीको कानुन संकाय अन्तर्गतको 47 6300 जनाले चाहिँ इन्ट्रान्स दिएकोमा 4700 जना नेपाल ल क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ उहाँको चाहिँ विद्यार्थी सङ्गठनले नेवी सङ्घले 800मा सीमित गरायो। अब 4700ले पढ्न पाउनुपर्छ भनेर स्वतन्त्र विद्यार्थीले भन्दा होइन, 800ले पढ्न पाउनुपर्छ भनेर उहाँले सिन्डिकेट यथावत रूपमा अहिले पनि बोलिरहनु भएको छ। यो शिक्षाको कुरो, मैले एउटा कानुन संकायको मात्रै कुरा गरेँ।
हस्, पछाडि एकजनाले।
मेरो चाहिँ अहिले यही समसामयिक विषयमा छ। अघि सरले पनि भन्नुभइहाल्यो, इन्टरनेटको कुरा आइरहेछ, यातायातको कुरा आइरहेछ, तपाईँको निर्माण व्यवसायहरूलाई धरपकड गर्ने कुरा आइरहेछ। म पनि एउटा सानोतिनो व्यवसाय गर्छु। मैले त्यसै किसिमले गरेर यो कुरामा म सरलाई राख्न चाहेँ। अघि दूरसञ्चारको जुन दूरसञ्चार कर लागू गर्यो नि, त्यो विषयमा उहाँले भन्नु यो जनताले तिर्न पर्दैन भन्नु। म तपाईँलाई अहिले प्रमाण दिन्छु। मैले एनसेलबाट अस्ति भर्खर 100 रुपियाँको 2 GB data किनेको थिएँ, 79 रुपियाँ तपाईँको एनसेलले काट्यो, बाँकी 27 रुपियाँ गभर्मेन्ट ट्याक्स भनेर काट्यो। त्यो सर त सरले फिर्ता गराउन सक्नुहुन्छ? त्यो तपाईँले जवाफ दिनुहोस्। र अर्को कुरा यातायात व्यवसायको कुरा गर्नुहुन्छ। म विगत लामो समयदेखि यातायात क्षेत्रमा समावेश थिएँ।
म अहिले छोडेको लगभग 5-7 वर्ष भइसक्यो, तर त्यसको विद्यमान परिस्थिति के हो, यातायातमा समस्या चाहिँ के हो, साँच्चीकै यो सिन्डिकेट भनेको के हो भन्ने कुरा चाहिँ बुझेर चाहिँ तपाईँ गर्नुपर्छ जस्तो लाग्छ। म पनि यातायात व्यवसाय क्षेत्रबाटै बाहिर भइसकेको मान्छे हो, तर मलाई त्यहाँको पीडाहरू केही कुरा थाहा भएको कारणले गर्दा मैले उजागर गर्न चाहन्छु। किनकि यातायातको कुरा गर्दै हुनुहुन्छ, यातायातले सिन्डिकेट लागू गर्यो भन्नु होला, मुस्ताङमा भयो होला, तर काठमाडौँमा तपाईँको 5वटा 6वटा गाडीहरू सञ्चालन हुन्छ, त्यहाँ के को रुट तपाईँको सिन्डिकेट गर्यो? तपाईँ उसले वर्षमा तपाईँको आयकर, तपाईँको अग्रिम आयकर तिर्छ, त्यहाँ उसले कर छल्यो भनिरहेछ, त्यो हेर्नु भएको छ? सरकारले त्यसै ब्लेम लगाइरहेछ कि हेर्नुहोस् होइन, यातायात व्यवसाय पक्कै गलत छ भने कारवाही गर्नुपर्छ, उनीहरू पनि यो राज्यको कानुनभित्र आउनुपर्छ, होइन भने त्यो भित्रको के छ त समस्या, त्यसलाई हेरेर नै राज्यले तपाईँको एउटा सिस्टम बनाएर यो सिन्डिकेटलाई हटाउने हो।
भूपेनजीबाट क्रमशः जवाब लियो, हामी अन्तमा छौँ कार्यक्रमको।
सबभन्दा पहिला जस्तो नरेशजीको अनि अरू केही युवा सङ्घका साथीहरूको कुरा सुन्दाखेरि कस्तो लाग्छ भने यो सरकार चाहिँ 5 वर्षका लागि होइन कि 50 वर्षका लागि निर्वाचित भएको जस्तो उहाँहरूमा भ्रम देखिन्छ। यो सरकार 27 वर्ष भन्नुभयो, हिजो मलाई लाग्छ बहुदलीय व्यवस्थापछि काङ्ग्रेसको मात्रै सरकार छैन, अझ सरकारै भन्ने हो भने एमाले र माओवादीको बढी सरकार भएको छ यो देशमा, होइन? काङ्ग्रेसले मात्रै लुट्या भन्ने हो भने एमाले र माओवादीले कति लुट्यो त्यो भागभन्डा गरे हुन्छ, काङ्ग्रेस मात्रै सरकार छैन बिचमा, उहाँले पनि धेरै पटक सरकार चलाउनु भएको छ। अनि उहाँहरूको कुरा सुन्दाखेरि के लाग्यो भने अब 5 वर्ष चाहिँ उहाँहरू जितिहाल्नुभयो, अब तपाईँ हामी चुप लागेर बस्नु नागरिक, उहाँले सुखी नेपाल के के समृद्ध सारा कुरा गरिदिनुहुन्छ। केपी ओलीले अस्ति भाषणमा भन्नुभएको छ अब कामै गर्नु पर्दैन, घरमा बस्नुहोस् म खाना त्यही पुर्याइदिन्छु भन्नुभएको थियो। भनेपछि अब हामीले बोल्न पाइएन, जनताले बोल्नु पनि परेन, विरोध पनि नगरौँ, रुनु पनि पाइएन, केही गर्न पाइएन। सारा सरकार 5 वर्ष छ, हल्ला नगरौँ, चुप लाएर बसौँ भने जस्तो कुरा गर्नु हुँदैन। त्यो जेलमा मात्रै हुन्छ, जेलभित्रको मान्छेलाई पनि खाना पाइन्छ, जेलको लागि भत्ताको व्यवस्था पनि हुन्छ, तर उनीहरू जेलबाट बाहिर आउन चाहन्छन्। त्यसैले लोकतन्त्र भने चाहिँ चुप लागेर बस्ने, बोल्नै नपाउने, सरकारले जे गर्छ ठिक भन्ने व्यवस्था होइन। लोकतन्त्रमा सरकारका विरुद्धमा जनताले आवाज उठाउन पाइन्छ। जहाँसम्म चाहिँ अघि साथीले जुन कुराकानी गर्नुभएको छ यसमा हाम्रो भनाइ के हो भने नेपाली काङ्ग्रेसले मात्रै ठिक गर्यो, मैले अघि पनि भने ठिक गर्यो भने होइन, तर हिजो एमालेकै मान्छेहरू, माओवादीका मान्छेहरूलाई गोविन्द केसी हिजो धेरै प्यारो हुने, तपाईँहरूले भएको मैले भने होइन नि यो त। गोविन्द केसीको माग पुरा गर्नु प्रचण्डले गएर आफै साइन गर्नुभएको छ, विष्णु रिजालले आफै साइन गर्नुभएको छ, रविन्द्र अधिकारीले आफै साइन गर्नुभएको छ। हिजो आफै गोविन्द केसीको माग ठिक छ भन्ने, आज आफू सरकारमा भएपछि छैन किन भन्ने हाम्रो प्रश्न थियो। अर्को कुरा अघि नागरिक समाजको कुरा पनि गर्नुभयो, मलाई लाग्छ नेपालमा सबभन्दा बढी एनजिओ कुनै पार्टीसँग आबद्ध छ भने एमालेसँग छ। एमाले पार्टी एनजिओले चलाएको भन्छन्, एनजिओका कार्यकर्ता र एनजिओको चाहिँ चन्दाले एमाले पार्टी चल्यो भन्ने त प्रश्नै देखिएको छ। अनि हिजो एमाले नागरिक समाज आन्दोलन गर्दाखेरि ठिक हुने, आज एमाले सत्तामा बस्दाखेरि अरूले एनजिओ खोल्न नपाउने, अरू नागरिक समाज भन्न नपाउने, अब यो खालको दम्मबाट पनि मुक्त हौँ।
प्रश्न गर्ने साथीलाई धेरै धन्यवाद भन्न चाहन्छु। 46 सालको त्यस पछाडि गएर यो 62-63 को आन्दोलनहरू भने चाहिँ नागरिक समाज र राजनीतिक दलहरू, जनता, पत्रकारदेखि यो सबैको साझा प्रयत्नमा भयो र सफल भयो भनेको यसमा त्यो भ्रम नहोस्, पहिलो कुरो। दोस्रो, तपाईँको पहिले म यो अर्को गर्नुभन्दा अगाडि गङ्गामाया या नन्दप्रसाद अधिकारी या डाक्टर केसी यसमा राजनीति गरिरहेछ, तर त्यो पार्टीहरूले राजनीति गरिरहेछ, तिनवटा भाले पार्टीले राजनीति गरिरहेछ, काङ्ग्रेस, एमाले, माओवादी, अहिले नेकपा भन्दिनँ म। यो तिनवटाले राजनीति गरेको कारणले नै एकजना मरिसके, यो दुईजना पनि मर्न बेर लाग्दैन। त्यसकारण अब अर्को कुरा आयो तपाईँको चाहिँ, यदि तपाईँले भन्ने हो भने मलाई अहिले जवाफ दिनु पर्यो, जनतामा बसेका साथीहरूको पनि तपाईँले सोधिदिनु पर्यो। देउबा सरकारले, त्यो सरकार त सरकारै हो नि त्यतिखेर, एउटा चाहिँ तपाईँले त्यो बेलाको सरकार त सरकार हो नि, त्यो सरकारले नियुक्ति गरेका राजनीतिक नियुक्ति बनेर तपाईँले त्यो सशस्त्र प्रहरी बलको त्यो 5जना एआइजीहरू त्यो राष्ट्र सेवा कर्मचारी होइन, त्यो के कहीँबाट टिपेर ल्याएर नियुक्ति गरेको राजनीतिक नियुक्ति हो? यस्तो अत्याचार गर्न पाइन्छ? सरकार भनेको के माओवादी र चाहिँ नेकपा एमालेको मात्रै हो? सरकार त सिङ्गो मुलुकको हो। त्यसकारण मैले भनेको यो जति पनि कुराहरू उठे, यो झगडा भइरहन्छ, यसको लागि सरकारले के गर्नु पर्यो भने बहुमतको सरकारले हेर्नुहोस्, यो एउटा कुरो लोकतन्त्रको चाहिँ एउटा सबैभन्दा ब्युटी पक्ष भनेको के हो भने बहुमतमा भएकाले अल्पमतको सम्मान गर्नुपर्छ भन्छ। तपाईँ 1000जना एकतिर छ, तर एउटा मान्छेले बाटो अवरोध गर्यो भने 1000जनाले कुल्चिएर मार्न पाइन्न। त्यसले किन असन्तुष्टि गर्यो? त्यो एकजनालाई त्यो 1000जनाले चित्त बुझाउन सक्यो भने मात्रै त्यो डेमोक्रेसी हुन्छ। त्यसकारण अहिले हामीले काङ्ग्रेसले को सोध्छ त्यो उसको कुरा हो, तर हामी जनताले अघि उहाँले पनि भन्नुभयो सरकारको विकल्प खोज्नु हुँदैन। सरकारले छिटोभन्दा छिटो कानुन क्षेत्रका विज्ञहरू राखेर प्रतिपक्षको पनि लाई म विश्वासमा लिएर लोकतन्त्रको मूल्य र मान्यता अनि संविधान बमोजिम कानुन बनाउनु पर्छ। तपाईँले यो अनसन रोक्नुहोस्, यो तपाईँले यो चाहिँ के भन्छ तपाईँको चाहिँ यो नारा जुलुस गर्न कहाँ कहाँ पाउने सारा कुरा तपाईँ कानुनले निषेधित गरेर कानुनले व्यवस्थित गरेर आउनुभयो भने त्यो कानुन मान्न जम्मैलाई कर लाग्छ। अर्को एउटा तपाईँ युरो र डलरको कुरो आयो साथी हो, युरो र डलरको कुरो आयो। तपाईँले पशुपतिनाथमा पनि युरो डलर चढेको हुन्छ, हरेक मन्त्रालयका कोठामा जानुहोस् युरो र डलर छ। सभामुख बस्ने कुर्सी युरोपियनले किनिदिया हो, प्रधान न्यायाधीश बस्ने कुर्सी र कम्प्युटरहरू पनि युरोपियन युनियनले किनिदिया हो। पैसो लिनु नराम्रो होइन, त्यसलाई व्यवस्थापन गर्नु ठुलो कुरा हो। जहाँसम्म तपाईँलाई चाहिँ तपाईँले पैसा ल्याएर खाए कि भन्ने कुरा हो, त्यसको लागि सरकार हो। कुन एनजिओले ल्याएर चाहिँ तपाईँ पैसा बदमासी गर्यो त्यसलाई पाता कस्ने चाहिँ तपाईँ कानुन बनाउनुहोस् न। अहिले भएको नगर्ने, तपाईँले आफ्नो कार्यकर्ता भयो भने छोडिदिने, अर्को भयो भने तपाईँले दुःख दिने, अनि 5000 दियो भने थपक्क त्यो सबै सही हुने, यही हो कानुन, यही हो तपाईँको सुशासन। हामीले मागेको एउटा विधिसङ्गत कानुन होस्।
नरेशजी, सिन्डिकेटको कुरा पनि आयो, तपाईँहरू ऐन बनाउने भन्नुहुन्छ गोविन्द केसीको मुद्दा टुङ्ग्याउँदा, तर सिन्डिकेट तोड्दाखेरि ऐन नबनाइकन तोडिदिनुहुन्छ, अनि त्यो के हुन्छ, अलपत्र हुन्छ।
भवानी सरले होइन, देश बनाउने कुराहरू सबैको सहकार्य आवश्यक छ, जनताको पनि राजनीतिक दलहरूको पनि। विकृतिहरू जहाँ जहाँ छन्, चाहे राजनीतिक पार्टीभित्र होलान्, चाहे नागरिक समाजभित्र होलान्, चाहे अरू कुनै ठाउँ होलान्, त्यो विकृतिहरू सबै अन्त्य गर्न जरुरी छ। त्यसका लागि पहल कदमी भइरहेछ। जहाँसम्म अहिलेको सरकारको खास गरिकन यहाँ दुईवटा कुराहरू उठ्यो, भूपेन्द्रजीले एउटा उठाउनु भएको छ र परबाट हाम्रो प्रमोद कि प्रदीप के भन्नुभयो, आवाज अलिक कम सुन्यो हुनाले उहाँले पनि भन्नुभयो। दुईवटा कुरा खास गरी प्रदीपजीले उठाएको विषय हिजोकै विषय हो। एनसेलले जसरी लुटिरहेको छ हामी त्यो पनि रोक्न चाहन्छौँ। जसरी तपाईँले यातायात सिन्डिकेटको कुरा गर्नुभयो, आयकर बुझाउने कुरा गर्नुभयो, कम्पनीमा दर्ता भएकोले आयकर बुझाएछन्। यातायातका अधिकांश समितिहरू संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका छन्। हाम्रो बुझाइ के हो, हाम्रो भनाइ के हो भने निजी कमाइ गर्ने, कर छल्ने हुन्छ, अनि निजी कमाइ पनि गर्ने। तपाईँ यातायातको मान्छे हो भन्ने देख्नुभयो होला, मैले गाडी हालेको छु भने त गाडी हाल्न पाउँदैनस् भने गाडी फोडिदिन्छ। समस्या त अस्ति यहाँ मयुर यातायात अस्ति नै साँची छ त, भक्तपुर यातायातको त्यत्रो छ, साझा यातायातको यत्रो कुराहरू छ। त्यसो हुनाले हामीले भनेको के हो भने खुल्ला रूपले प्रतिस्पर्धात्मक रूपले चल्न दिउँ, होइन। दोस्रो कुरा जहाँसम्म कानुन बनाएर चलाउने कुराहरू छ, हामीले ठ्याक्कै भनेको पनि त्यही हो, कानुन बनाउन खोजेका छौँ, कानुन बनाउने कुराहरूमा रचनात्मक सहयोग गरिदिनुहोस् भने हो। कानुन बनाउन खोज्यो कुरो के हुन्छ, अधिनायकवाद आयो, यो कानुन बेठिक हुन थाल्यो, अनि आउने कानुन त जनताका पक्षमा आउँछ, यी पुँजीपतिका पक्षमा आउँदैन बाबा। जब पुँजीपतिका पक्षमा आउँदैन त्यसपछि पुँजीपतिहरूले के भन्न थाल्छन् भने अधिनायकवाद आयो। जनताका पक्षमा आउने बित्तिकै अधिनायकवाद हुन्छ। हामी जनताका पक्षमा कानुन निर्माण गर्न खोजेकै हो। अब मार्सी चामलको कुराहरू छ, जहाँसम्म मार्सी धानको चामल हो, किसानको भूमिमा जे महत्त्वपूर्ण चिज फल्छ त्यो नेताहरूले खाने हो। विदेशबाट ल्याएका ब्ल्याक लेभल रेड लेभलका ती बिर्काहरू फोलेर हुस्कीका बोतलहरू फोर्न मिल्दैन। यहाँ जनताको श्रममाथि पौडी खेल्ने, जनताका पसिनामाथि पौडी खेल्ने, अनि नेपालमा पैसाहरू चुस्ने अनि ब्ल्याक लेभलका बोतलहरू फोर्ने, यसका विरुद्ध नेकपा उभिन्छ। हामी अहिले तपाईँलाई भनौँ, केही कारणले, खास गरी एकताका कारणले केही ढिलाइ भइरहेको छ। जे जे कुराहरू नेकपाले गरिरहेको छ, हाम्रो सरकारले गरिरहेको छ, त्यो आम जनताका बिचमा लिन्छौँ। हामी युवा विद्यार्थी त्यो पनि तयार छौँ। हिजोका जे विकृतिहरू थिए त्यो प्रत्येक जनताको बिचमा लिन्छौँ। हाम्रो सरकारले जे गर्न खोजिरहेको छ, जे गरिरहेको छ, प्रत्येक जनताका बिचमा जान्छौँ। र अघि भूपेन्द्रजीले भने जस्तो हामी फेरि पनि अनुरोध के हो भने तपाईँले भने जस्तो हामीले बेठी गऱ्यौँ भने 5 वर्षपछि हामी हारौँला नि त, हामी त त्यो स्वीकार्न तयारै छौँ त। हामीले भनेको के हो भने बेठिक कुराहरूलाई ठेगान लगाउँछौँ, बेठिक कुराहरूलाई ठेगान लगाउन तपाईँले सहयोग गरिदिनुहोस्। अब यो होइन कि दुई तिहाई होइन,
होइन, भोलि हार्ने जित्ने एउटा कुरा भयो, तर गरेका प्रतिबद्धता कार्यान्वयनको दिशामा यो सरकार जानुपर्छ। तपाईँले भन्नुभयो 27 वर्षको विकृति चिर्नका निम्ति हामीले काम गरिरहेछौँ भनेपछि त परिणाम पनि त देखिनु पर्यो नि।
होइन
भोलि बिहान हारौँला भनेर तपाईँहरू बस्न
सरकारले हो होइन
फेरि जनताले त 5 वर्ष कुर्दैन
पाउनुहुन्छ?
होइन
नि,
5 वर्षसम्म
सरकारले गरेको सुन्नुहोस्, यस्तो
जनतालाई त रिजल्ट चाहियो, रिजल्ट चाहियो,
तपाईँहरूले जे जे गर्नुहुन्छ सबै हामीले हेरेर बस्नुपर्ने हुन्छ।
जनतालाई रिजल्ट चाहियो।
सरकारले गरेको प्रतिबद्धता के? अन्याय अन्त्य गर्छौँ, होइन न?
निर्वाचनका त धेरै पर नगइकन यही निर्वाचनमा गरेका तपाईँहरूका घोषणापत्र साँची छन्।
सुन्नु न प्रदीप, सुन्नु न, सरकारले, मैले भन्दैछु, सरकारले गरेको प्रतिबद्धता के? हामी सुशासन दिन्छौँ। सरकारले गरेको प्रतिबद्धता के? हामी विकास दिन्छौँ।
सरकारले गरेको प्रतिबद्धता के? प्रत्येक जनताको बिचमा सरकार पुग्छ। सरकारले गरेको प्रतिबद्धता के? देश लुटेर खाइरहेका लुटेराहरूको अन्त्य गर्छौँ। जब क्रान्तिकारी सरकार काम गर्न थाल्छ, जब जनताका पक्षमा काम हुन्छन्, जब गरिब मजदुरका पक्षमा काम हुन्छन्, त्यसपछि प्रतिक्रियावादीहरू उम्लेर आउँछन्, पूँजीवादीहरू उम्लेर आउँछन्।
जनताको पक्षमा नरेशजी धेरै काम भयो।
अहिले नेपालमा भएको ठ्याक्कै त्यही हो।
जनताको पक्षमा जनताले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर जनताले मोटरसाइकल किन्न नपाउने भयो सर, त्यही हो जनताको पक्षमा भने।
जब हाम्रो सरकारले जनताका पक्षमा काम गर्न खोजिरहेको छ, गरिब मजदुरका पक्षमा काम गर्न खोजिरहेको छ, अनि स्याल हुइया के छ भने अधिनायकवाद आयो, अधिनायकवाद आयो,
होइन अहिले
जनताको पक्षमा भने ग्यास किन्न नपाउने भयो जनताले,
गरिबको पक्षमा काम गर्ने कुरा कसरी भयो?
होइन,
ग्यास किन्न नपाउने भयो, ग्यासको मूल्य बढ्यो, जनताले ग्यास किन्न सक्दैन, त्यही हो जनताको पक्षमा।
हिजो कङ्ग्रेसले
आज जनताले सागसब्जी किन्न नपाउने अवस्था भयो, चामल किन्न सक्दैन, त्यही हो जनताको पक्षमा।
कति
वाइफाई फ्री भन्नुहुन्थ्यो आज 13% भ्याट तिर्नु भयो, त्यही हो जनताको पक्षमा।
भूपेन्द्रजीलाई मेरो एउटा क्वेसन छ, तपाईँ पर्सेन्टमा हानिदिनुहोस्, हिजोको सरकारको भन्दा अहिलेको सरकार कति बढाएको छ?
के हो जनताको पक्षमा?
यद्यपि घटाउनुपर्छ, बढ्ने कुराहरू बेठिक छ, बढ्नु हुँदैन, तर तपाईँले तुलनात्मक हेर्नु
र नरेशजीलाई म एउटा आग्रह चाहिँ, तपाईँ एउटा साथी पनि हो, तपाईँलाई एउटा मेरो आग्रह, तपाईँ एउटा युवा नेता, भोलि ठुलो नेता बन्ने मान्छे हो तपाईँ मन्त्रीको रूपमा तपाईँ प्रस्तुत नहुनुहोस् के। युवा सङ्घ भने एउटा प्रतिपक्ष जस्तै हो तपाईँ। सरकार हिजो काङ्ग्रेसले गरेका सरकारका गलत निर्णयको विरुद्धमा म तरुण दलको महासचिव बोल्छु, पार्टीले मेरो कुरा नसुने पनि। तपाईँ पनि मन्त्री भए जस्तो सरकारको प्रवक्ता भए जस्तो तपाईँले बोल्नु मिल्दैन। युवा सङ्घ, तरुण दल हामी सबै मिलेर जुनसुकै पार्टीको सरकार भयो भने
सबै मिलेर यसलाई
बेठिक होइन,
गलत काम गर्यो भने त्यसको
सुधार्नु पर्यो।
बेठिक कुराहरूलाई सुधार्नुपर्छ, एउटा ठिक कुरा हो, तर यस्तो पनि होइन कि बेठिक हेर्ने नाममा ठिक कुराहरूको विरोध गर्नुपर्छ भन्ने होइन नि त।
विरोध गर्नुपर्छ। हामीले ठिक कुराको सपोर्ट गरौँ न भन्नु न, के ठिक गरिरहेको छ भन्नु नि त।
बेठिक कुराहरूको विरोध गरौँ।
एउटा लास्टमा है,
ठिक।
दुईजना सहभागी त्यहाँ हात उठाउनु भएको छ, उहाँहरूको प्रश्न सुनेर हामी कार्यक्रमको अन्तमा छौँ।
मेरो प्रश्न चाहिँ तरुण दलका महासचिवलाई छ। 2006 सालमा स्थापित नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भनेर आएको छ। त्यस पश्चात हालसम्म हेर्ने 2046सम्म हेर्ने हो भने फेरि त्यहाँबाट आएर नियोलिबरिजम, नव उदारवाद, मैले सैद्धान्तिक पाटोमा जान चाहेँ सरकारको कुराहरूभन्दा पनि, त्यहाँसम्म जाँदाखेरि नेपाली काङ्ग्रेसले मूलत नेपाली समाजको पुँजीपति वर्गको रक्षा पक्षेपण सबै गर्दै आएको छ। हेर्दै हो भने नियोलिबरिजमतिर समाइसकेपछि खुला बजार अर्थतन्त्र, निजी सरकारी लगानी निजी क्षेत्रमा बढी, सार्वजनिक क्षेत्रहरूमा सरकारको लगानी कटौती, कृषकलाई सीमान्तीकरण, यी खालका घटनाहरू धेरै आएका छन्। यसले पनि के देख्छ भन्दाखेरि नेपाली कङ्ग्रेस अलमोस्ट पुँजीपति वर्गहरूको रक्षाका लागि, उसको संरक्षणको लागि, उसको पक्ष पोषण गर्नको लागि लागिरहेको जस्तो मलाई लागेको छ। मैले आज यो वा त्यो भन्न चाहिनँ, तर अघि दाजुले भने जस्तै दम्म नगरी बसे हुन्छ, 5 वर्षको लागि मात्र बनाएको सरकार हो भन्नुहुन्छ, तर समानुपातिक हेऱ्यौँ भने 40% नेपाली काङ्ग्रेसले, 44% कम्युनिस्ट पार्टीहरूले पाएको छ। यो 40% यो आफ्नो सैद्धान्तिक पाटोमै नेपाली कङ्ग्रेस चाहिँ विचलित हुने हो भने अबको 5 वर्षमा 20% पनि भोट आउनलाई गाह्रो छ।
यो जुन साझा बसवालाले के लेखेको छ, सरी मयुर यातायातले के लेखेको छ भने वृद्धलाई चाहिँ 50% छुट, हजुर 33% छुट या 50% छुट। अनि हाम्रो जुन विभागीय टोलीहरू हुन्छ सरकारी कर्मचारीहरूलाई त पकेट मनी त कम हुँदैन नि होइन, उहाँहरूलाई चाहिँ परिचयपत्र देखाएर फ्रीमा अरे। त्यो फ्रीमा भन्ने चिज चाहिँ अपाङ्गलाई, दृष्टिविहीनहरूलाई, कुनै घर जानुहुन्छ पैसाहरू पकेटहरू हराएको छ उहाँहरूलाई सेवा दिन सकिँदैन? ज्येष्ठ नागरिकलाई पुरै फ्री गर्न सकिँदैन? सकिन्छ नि। म यति मात्र भन्न चाहन्छु। मैले अस्ति ड्राइभरलाई नि भने, अनि अर्को एउटा जुन लाइसेन्सको कुरो निक्लिएको छ, हामीहरू लाइसेन्स निकाल्न जान्छौँ यातायातमा, अहिले नवीकरण रिन्यू भइरहेछ।
हस्,
तपाईँको यो नयाँ लाइसेन्स निकाल्ने मास्टर सिम भन्छ, यो निकाल्न कति महिना टाइम लाग्ने, यो कति वर्ष लाग्ने, 1 year 2 year 3 year 4 year कि 50 सालबाट 60 साललाई गरिदिउँ, 60 सालदेखि 55 साल 65 साललाई गरिदिउँ, 5-5 वर्षमा 5-5 लटको निकालिदिउँ न, यसरी सबैलाई कसैलाई दुःख हुँदैन नि होइन।
र मेरो आफ्नो माग, म तरुण दलको महासचिव भावनाले मेरो पार्टीभित्रै पनि मेरो माग छ कि नेपाली काङ्ग्रेसले सबभन्दा बढी गरिबको, मजदुरको, किसानको कुरा सुन्नुपर्छ काङ्ग्रेसले। यदि काङ्ग्रेसले सुन्दैन भने काङ्ग्रेसको हालत योभन्दा खत्तम हुन्छ भन्ने पछि म छु। तर म प्रश्न गर्ने मित्रलाई सोध्न चाहन्छु, अहिले सबभन्दा बढी कोही पुँजीपति छन् भने एमालेमा बढी छन्, यो बुझिराख्नु होला। अहिले सबभन्दा बढी कोही ठेकदारहरू बढी छन् भने एमालेभित्र छन्, सबभन्दा बढी कोही धनीमानी छन् एमालेभित्र बढी छन्। अहिले एमालेको मिटिङ भयो, केन्द्रीय कार्यालय भयो भने गाडी राख्ने ठाउँ हुँदैन। तपाईँ गरिबको सर्वहाराको पार्टी भन्नुहुन्छ, एमालेको केन्द्रीय कार्यालयमा पार्टीको मिटिङ हुँदाखेरि महँगा महँगा नेपालमा सबभन्दा बढी महँगा गाडी आज एमालेका नेताहरू चढ्नुहुन्छ, यो बुझिराख्नुहोस्। आज सबभन्दा बढी चाहिँ सुविधाभोगी जीवन एमालेका नेताहरू। अस्ति मात्रै हामी केपी ओली प्रधानमन्त्रीको कुरा सुन्यौँ, 15,000को त पानी खानुहुन्छ दिन एक दिनमा। उहाँ सामान्य रुगाखोकी लाग्दाखेरि थाइल्यान्ड जानुहुन्छ। यही हो गरिबको प्रतिनिधित्व, हामीले बुझ्नु जरुरी छ। नम्बर 1।
भवानजीको केही छ?
मेरो चाहिँ अरू केही छैन। यो जुन संसदमा भएका जति दलहरू हुनुहुन्छ तपाईँहरूको बिचमा एकदमै असल एउटा सम्बन्ध बनोस् र द्वन्द्व पीडितहरूले न्याय पाउन्। सत्यनिरूपण आयोग र मेलमिलाप आयोगका नाममा चाहिँ नि द्वन्द्व पीडितहरूले केही पाएका छैनन् र यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुहोस् र देशलाई शान्ति, निकास र विकास दिनुहोस्। शुभकामना छ।
अघि यहाँ साथीहरूले उठाउनु भएको जस्तो म अघि एउटा कुराहरू उठिरहेको हुनाले त्यो चाहिँ उत्तर दिनुपर्छ जस्तो लाग्छ। गाडीमा छुट दिने कुरा, लाइसेन्सको कुरा, यो जे भइरहेछ नर्मल कोर्समा ढिलाइ हुने कुराहरू बेठिक भएको छ। यो अहिलेको सरकारले गरे पनि हिजोको सरकारले गरे पनि बेठिक कुराहरू जोसुकैले गर्छ भने बेठिकलाई बेठिक भन्नुपर्छ, हाम्रो त्यति हो। गाडीमा छुट दिने कुराहरू विद्यार्थीलाई, अपाङ्गलाई, वृद्धलाई छुट दिने सरकारको नीति अनुसारको कुराहरू छ, त्यसमा चाहिँ तपाईँलाई जानकारी छँदैछ। जहाँसम्म अहिलेको महानगरको कुरा सरकारले तिनटै तहमा नेकपाको सरकार बढी छ भन्ने कुरा त्यो साँचो हो। महानगरमा हुने कामहरू अथवा सरकारले गर्ने कामहरू कतिपय ढिलाइ भएका छन्, त्यसमा पनि हामी सहमत छौँ। त्यो ढिलाइ गर्नु हुँदैन। जनता बेग्र प्रतीक्षामा छन्, जति सकिन्छ छिटो चाहिँ सुविधा भोग गर्नेमा छन्। त्यसो हुनाले महानगरमा खास जुन रफ्तारका साथ काम हुनुपर्थ्यो त्यो नभएको यथार्थ हो। यसको अर्थ के होइन भने त्यो भएन भनेपछि अब विरोध गर्ने हो त, त्यो होइन, त्यो गर्नमा लागौँ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई र सहभागीहरूलाई पनि। आजका निम्ति हामी जनताको यो श्रृङ्खला यति नै। हात्तीगौडाबाट आज हामीले हामी जनताको श्रृङ्खलालाई जोड्यौँ। हामी अर्को साता अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।